तिमीहरू खातेहरू विदेशमा गएर तिमीहरू होइन कुन लेभलको काम गरेर बसेका छौ थाहा छ तिमीहरूलाई? म त लाइभ मेरो वर्क प्लेसबाट अनुमति लिएर म लाइभ हान्दिएँ भने लाइभ हानिदिन्छु म, त्यति राम्रो काम छ मेरो। स्किल भिजामा पर्छ मेरो होइन, स्किल, म स्किल मान्छे हो अस्ट्रेलियाको। ए त्यो आमा म नजानु फलानाको रगतबाट जन्मेको नभन्नु प्लिज यार, त्यो मान्छेको नि आमा हो, हामी आमालाई त्यस्तो भन्नु न यार। यो गुखानी त यो गुखानी मुर्दा हो, यो गुखानी हो। यो आफ्नो आमा, आफ्नो छोरी, आफ्नो बहिनी यिनीहरू बेच्ने खालका व्यापारी हुन् यिनीहरू। उमा केही पनि नबोल, यहाँ खातेहरूले फोटो उठाउँछन् है, यहाँ खाते नै खाते आएका छन्, दुई कौडीको बुद्धि नभएका आएका छन्। त्यो भन्नै पर्दैन, एलिजाको झोले हो। यसले चाहिँ एलिजाको बिहान बेलुका बिहान दुई चम्चा गु चाहिँ पानीमा हालेर खाने हो होइन। अब त्यो पानी गलत भने, अब पानी खाने मान्छे होइन यिनीहरू। बिहान चिया खाने, बिहान चियामा चियापत्ती नहालिकन चियापत्तीको ठाउँमा चाहिँ दुई चम्चा गु हालेर गु घोलेर खाने खाते हो यो। बेलुका सुत्नुभन्दा अगाडि दुध खाने ठाउँमा चाहिँ त्यो दुधमा चाहिँ होइन, दुधमा चाहिँ तपाईँको एलिजेको अथवा आयुषको चाहिँ गु हालेर खाने खाते हो यो। हेर तेरो उसको के अरे एलिजेको सासूको काण्ड खोलिदिन्छु म, हेर काण्ड खोलिदिन्छु म। आमा पाकिस्तानी लभर, छोरा पनि पाकिस्तानी लभर, म सब खोलिदिन्छु हेर्न खाते। यो खातेको फोटोहरू निकाल्नु त एकचोटि, यो खाते को रहेछ, यो खातेको तपाईँहरू यहाँ फेकेहरू धेरै आउनु भएको छ होइन। म तपाईँहरूलाई यो ट्याप ट्याप पुगेन क्या, ट्याप ट्याप पनि गर्नु न हो। रियल अकाउन्ट धेरै छन् फेकेहरू, यहाँ 10-15 जना छन् होइन। हेर फेकेहरू, म तिमीहरूलाई के भन्छु भनेदेखि होइन, म तिमीहरूलाई के भन्छु भनेदेखि फेकेहरू, तिमीहरूलाई एउटै कुरा के भन्छु भनेदेखि तिमीहरूको अरू कुनै पनि चेलीबेटीहरूलाई तिमीहरू नराम्रो भन्नुभन्दा अगाडि आमा भन्ने शब्द सम्झ है। आमा तिमीसँग भिसी जाने, त्यो भिसी सिसी जाने हो भनेदेखि उतै जाऊ, उतै जाऊ, यता भिसी गर्ने ठाउँ होइन यो। ए मेरो श्रीमती कोसँग सुतेको भनेको मेरो श्रीमती तिम्रो बहिनी हो अथवा तिम्रो दिदी हो, कोसँग सुतिरहेछ तिम्रो बहिनी गएर। ए म्युट नहान्नु न यार त्यस्तोलाई, के म्युट नहान्नु के, मेरो यी मेरा सालाहरू हुन् के यिनीहरू। यी खाते यी म्युट नगर्नु के खातेलाई। यिनीहरू भनेको मेरा तेरो श्रीमती कोसँग सुतेछ गएर हेरौँ रे। मेरो श्रीमती भनेको यी फेकेहरूको बहिनी या दिदी मात्रै हो, अरू कोही पनि होइन। तिमीहरू जस्तो होइन नि म। टिकटक राष्ट्रपति वडा टिकटक अध्यक्ष अनि त्यहाँबाट के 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 भन्ने यस्तो मान्छेहरू थुप्रै देखेँ मैले होइन। हेर फेकेहरू, म तिमीहरूलाई के भन्छु भनेदेखि होइन, यिनले फेरि दर्गो दिन आइन् यी बहिनी। खुर्र गयो नि त बहिनी। ल काण्ड खोल्न आउनुभयो यहाँ, म अरू कसैलाई पनि लिन्न, उहाँलाई मात्रै हो।
के भयो कि किन यस्तो भएको आज?
काण्ड खोल्ने भने होइन, तपाईँको कहिले खोल्ने त अनि?
कहिले खोल्ने? म यहाँ गेस्ट आएको छ कि एक दुई दिन बिजी भएको भएर पख्नु, म तपाईँलाई भन्छु। हुन्छ?
ए हुन्छ, मलाई त खोल्नको लागि जहिले पनि रेडी छु, के अरे म त फ्री भएर।
ठुल्ठुलो स्वरमा बोल्न नमिल्ने अवस्थामा हो कि, त्यही भएर।
ए ल ठिक छ, त्यसो भए समस्या भएन।
होइन, फेक
अस्ति गर्नुभएछ, म बाहिर थिएँ नि, मैले थाहा पाउँदै थाहा पाएन, टिकटकमै आइनँ म त्यस्तो एक दुई दिन।
जोइन गर्नु ल।
अनि नि यो एलिजे भनेर को आएछ फेरि जमली भन्दै आउँछ नि त।
जमली जमलीको
अब के गर्नु त, अब उनीहरूले फेक एकाउन्ट बनाउँछन्, अब हामी पनि त्यही गर्ने हो, के गर्ने, उसकै फोटो राखिदिने हो, के गर्ने अब, अरू केही गर्नु छ त?
तिम्रो नाम चाहिँ के पऱ्यो?
म त भन्दिनँ हौ, नाम त छोडिदिनु के।
त्यो नाम भन्दा नामबाटै त पत्ता लगाउने यो त आफ्नो आफ्नो नामबाटै पत्ता लगाउला।
मुना हो मेरो नाम मुना हो, मुना।
अनि
तिमी पनि विदेशमै छौ होइन नानी?
हजुर
मुना तिमी पनि विदेशमै छौ होइन?
हजुर।
त्यसमा भन त नेपालीहरूको कुरा काट्ने के अरे चेलीबेटीहरूको कुरा काट्ने को भनेर
अब म के भन्नु हौ, यहाँ यस्तो यस्तो अब नेपालीहरूले आएर यस्तो यस्तो कमेन्टहरू यस्तो गर्छ, तेरो बुढी कोसँग सुत्न गयो यो त्यो, उनीहरू यस्तो हो कि दाइ, त्यो त पहिला आफ्नो बुढीलाई अन्त सुताउन पठाउँछ कि, चोरले जहिले पनि चोरकै बाटो उ गर्छ कि अपनाउँछ, यो कुरा याद गर्नु तपाईँ। म चोर छु भने तपाईँलाई पनि चोरै देख्छु, ऊ आफ्नो बुढीहरू अन्त सुताउन पठाउँछ र त तपाईँलाई सोध्छ त, त्यसरी बुझ्नु न।
खातेहरू तिमीहरूको सुन्यौ?
के अरे सुन्नु न, यस्तो पनि गर्दो रहेछ क्या, आफू चाहिँ घरमा बस्ने, बच्चाहरू छ भने बच्चा हेर्ने, अनि बुढीलाई चाहिँ सबै थोक गर्न लाउने क्या, जुन त्यो चाहिँ बाध्यताले गरिरहेको हुन्छ केटीहरूले अहिले कतिले, मैले पनि बुझेको यो कुरा
एउटा दुःख बुझेको एउटा सही फ्यामिलीले कहिले पनि नराम्रो कुराहरू गर्दैन, नराम्रो ऊ नै गर्दैन, सोच्दै सोच्दैन क्या।
ए भगवान्, केटीहरू त
एउटा नेपाली चेलीलाई यस्तो भने, त्यो नेपाली चेलीलाई मात्र भनेको होइन नि, सिङ्गो नेपाललाई भनेको हो।
हो त। यो कुरामा
त्यो किन त बुझ्दैन के? यहाँ सुन्नु है, पाकिस्तानीले उसको, तपाईँ एउटा सरी मैले कुरा काटेँ होइन, पाकिस्तानीहरूले नि उसलाई उहाँ पुरै उसमै के पत्रकारहरूले इन्टरभ्यू लिँदाखेरि नै, मिडियाहरूले इन्टरभ्यू लिँदाखेरि नै के भनेको छ भन्दाखेरि यो कुरा बुझ्नु पर्यो कि मान्छेहरूले, त्यो हामीलाई भनेको होइन नि त, एउटा मुस्लिम समुदायलाई यस्तो यस्तो भनेको छ भन्दाखेरि त्यो हामीलाई भनेको होइन, त्यो उसलाई मात्र भनेको भनेर भनिरहेछ भने हाम्रै नेपाली दाईहरू, हाम्रै नेपाली मुस्लिमहरूले के भनिरहेको थिए हिजो, दाईलाई के प्रश्न गरिरहेको थिए भने हामीलाई यसरी भन्यो भनेर भन्यो कि
मुस्लिमै होइन, त्यो केटा मुस्लिमै होइन कि? होइन, त्यो केटा मुस्लिमै होइन कि?
दाई ल ठिक छ, ऊ मुस्लिमै भए पनि उसलाई त भनेको छैन नि त, एउटा सिङ्गो नेपाललाई भन्दा चाहिँ त्यो मान्छे कहाँ गयो हिजो, किन बोलेन त्यो मान्छेले? हिजो सिङ्गो नेपाललाई भन्दा त्यो किन बोलेन? बोलेन नि त त्यो आएर। अनि आज चाहिँ मुस्लिमलाई यस्तो भन्यो, त्यो हाम्रो यस्तो उस्तो अरे, त्यो होइन नि त, उसलाई भनेकै होइन नि त, त्यो त उसैको भाडा चम्चा हो त्यो त।
यस्तो
नेपालको माटोमा बसेर नेपालको नुन खाएर अनि कुरा गर्ने पाकिस्तानको गएर एलिजेहरूले पैसा दिएको छ कि, जसले जसले उसको बारेमा बोल्छ नि पैसा दिएको छ, त्यही हो। लाइभमा आएर
खाते लेजेन्ड हो भने यो खाते हो, सबभन्दा ठुलो यो खाते हो।
अनि यहाँ सुन न, लाइभमा आएर के भन्छ, के अरे एउटा काहीँ गएर एउटा केही राहत दिएको छ भने, एउटा केही दिएको छ भने डोनेसन गरेछ भने फोटो खिचिहाल्यो अनि मिडियामा हाल्नु छ कि टिकटकमा हाल्नु छ कि देखायो, अनि लाइभ आएपछि त उसले 1 लाख दिएको छ भने 5 लाख त लाइभबाट कमाइदिएको छ, उसले डोनेसन दिएको, अनि ए फलानुले यसो गर्छ, त्यस्तो हो कि, त्यस्तो गरिरहेछ, नेपालीलाई उल्लु बनाइरहेछ, तर बुझ्दैन।
लुच लुच लुच। राज गुरुङ फेक अकाउन्ट हो रियल अकाउन्ट होइन। राज मेरो लाइफमा आउँदैन, राजलाई म राम्रो भन्दिनँ, राजलाई मैले राम्रो नभने भएर राज मेरो लाइफमा आइपुग्दैन। राजलाई मैले राम्रो भन्दिनँ, आफ्नै भान्जी रेप गर्ने रेपिस्ट हो त्यो।
यो राजको खुब चर्चा चलिरहेछ। यो राज यहीँ अमेरिकामा बस्ने हो?
त्यही अमेरिकामा पनि खाते हो।
त्यही त मैले
अनि पढे लेखेको मान्छेले अनि के अरे उसो एलिजेको सपोर्ट गर्ने अरे, पढे नलेखेको गवारले त के अरे सपोर्ट गरेन अरे, थुइक्क तेरो मुखमा त हगेर गु खुवाइदिनु पर्ने, त्यो एलिजेको गु खुवाइदिनु पर्ने तँलाई। नेपालीले अलि राम्रो पढे लेखेकोले उसलाई सपोर्ट गर्यो भने चाहिँ साला कुकुर,
यी खातेहरू होइन, यी खातेहरू कस्तो छन् भनेदेखि यो मलेसिया साउदी दुबईमा गएर 45 डिग्रीमा बाहिर रोड खन्ने काम गर्ने खातेहरू नै हो।
पढे लेखेको मान्छेले उसलाई सपोर्ट गर्ने, थुइक्क हगेर गु खानुपर्ने साले कुकुर।
पढे लेखेका कस्तो पढे लेखेकाले सपोर्ट गर्छन् भनेदेखि एसएलसी पास नभएका, अन्डर एसएलसी अनि टेनसम्म पुग्ने बेलासम्म 5-7 चोटि इक्जाममा फेल हुने, मरितरी टुकुमा तानेर पास हुने गधाहरू हुने यिनीहरू।
यसो गेस्टमा बोलाइदिइहाल्दो रहेछ कि, गेस्टमा बोलाइदिइहाल्दो रहेछ यसो एलिजेको सपोर्ट गर्नेलाई।
त्यो मात्रै होइन कि, अनि त्यो मात्रै होइन, यिनीहरू कस्तो खालका पढे लेखेका भनेदेखि कसैले एउटा मेसेज गर्ने, ए बुढी पढ यो के हो, यो के मेसेज लेखेर पठाएको छ, मैले जानिनँ, यो पढ्नलाई पढ त पढ भनेर बुढीलाई पढ्न लाउने होइन।
दिदी
अनि विदेशतिर जानु पर्यो भने त्यो भिजा कन्डिसनहरू अनि त्यहाँबाट गएर किन पेपर वर्कहरू हेर्न नजान्ने खातेहरू यिनीहरू। त्यत्तिको भनेको पढेको मात्रै 12 घरी जानेको, क ख जानेको, 1 देखि 100सम्म जानेको, अरू केही पनि जानेको छैन।
सही हो, सही मुना। आफै भन्नु न दाइ, एउटा पढे लेखेको मान्छेले उसलाई सपोर्ट गर्यो भने हिजोको दिनमा दाइ म कसम हेर्नु सुन्नु है तपाईँहरू, मैले तपाईँको बोली काटेँ, हिजोको दिनमा उसलाई नराम्रो कसैले भनेको थियो थिएन नि त। त्यो एलिजेको त्यो बुढो त अहिले नभन्नु, त्यसलाई बुढो भन्नै मिल्दैन, त्यो अहिले त रखेल नै जो, म सिधै भनिदिन्छु त्यही भन्छ।
रफेल हो, रफेल हो। ठाडो कुरा भन्नु, ठाडो भाषा भन्नुपर्दा मेरो मुखको कुरा गरेपछि रफेल हो।
सिधै सिधै दाइ 1 वर्ष भइसक्यो इङ्गेजमेन्ट गरेको अरे। अब उनीहरूको नाटक के हो म त हामी त जान्दैनौँ, हामी सोझो मान्छे, नेपाली सोझो नै हुन्छ हेर्नु। अनि सुरुमा लाइभमा आएर त्यो लाइभमा मान्छे बोलाएर चाहे बोलाए चाहे हेर्नेले रमाइलो हेरे, सुरुमा त उनीहरू दुईजना बसेर एलिजे त्यो साइडमा बसेर रुनुपर्ने काम के थियो, के अरे त्यो आयुषले बसेर भन्नुपर्ने काम के थियो? आमाको बारेमा एउटा आमा शब्द निकालेपछि न सबैले बोल्दाखेरि एउटा तुलसा दिदीले पनि बोल्यो, हामी पनि चिन्दैनौँ तुलसा दिदीलाई, देखेको पनि छैन फेस टु फेस, एउटा नेपाली सिंहको नेपालीलाई भनेको हो भनेर पो सपोर्ट गरे हो त। त्यो त खाएको थोडी नै हामीले उसलाई सपोर्ट गरे हो र तुलसा दिदीलाई। अनि के भनेछ सुन्नु है, पहिला फर्स्टमा आएर ती दुईजना रुनु धुनु बोल्नु सबै गरे, अब पछि फेरि आमा चाहिँले फेरि मैले यस्तो यस्तो उसमा पढाएको यस्तो गरेको तिमीले बिर्स्यौ बाबु यो बाबु भन्दै फेरि आमा चाहिँ रुँदै आइन्। त्यो आमा चाहिँ रोएको देखेर सिङ्गो सिङ्गो नेपालीले उसलाई सपोर्ट गरे, आमालाई सपोर्ट गर्दा फेरि 2 महिनासम्म एलिजे केही भनेन। फेरि त्यो एलिजेलाई त केही भनेको थिएन नि त्यतिसम्म। छतमा गएर त्यसलाई के अरे नेपालीलाई हिजडे लोग मेरे वजह से रोटी रोजी रोटी चल्ता है, यो क्यों भन्नु, किन भन्नु पर्यो त्यसले? त्यो भन्यो ल ठिक छ, त्यति बेला पनि सबैले एन्सरको क्वेसनको एन्सर दिएको। फेरि त्यस पछाडि 2 महिनापछि अहिले आएर त्यसलाई यो तुलसा दिदीको बारेमा बोल्नुपर्ने आवश्यकता केही थियो त थिएन नि त। त्यसलाई त मान्छे चाहिएको, के अरे लाइभमा बसेर पैसा गिफ्ट फ्याल्ने चाहिएको, अब के ल्याउनु त कन्ट्याक्ट केही छैन नि त। अनि मान्छे ल्याउनु परेन, खाने मेलो गर्नु परेन।
अब म होइन, म एउटा कुरा के बहिनी कुरा काटेँ मैले। अब म तिमीहरूलाई आयुष एलिजेलाई गएर तिमीहरूले के भन भनेदेखि होइन, त्यो त्यस्तै नाङ्गो पुङ्गो भिडियो हाल्ने ठाउँमा गएर भिडियो हाल भन होइन, अनि त्यताबाट राम्रो पैसा कमाइ हुन्छ भन, उताबाट उता गएर हाल्न लगा तिमीहरूले है, बेइज्जतीहरू खातेहरू।
होइन, मलाई पनि चित्त दुखेको चाहिँ के भनेदेखि नि, लाइभमा आएर के अरे ओपनली च्यालेन्ज गरेको क्या, लाइक हुन्छ नि।
होइन, मैले 88 88 48 हजुरलाई मैले त्यसो भनेको होइन, होइन मैले सबैजनालाई इन्क्लुड गरेर भनेको होइन। जो फेक अकाउन्ट लिएर आएर तपाईँको त्यो लेजेन्ड भन्ने खाते छ होइन, अनि त्यहाँबाट गएर तपाईँको यो जेबी सफल भन्ने रहेछ होइन, यिनीहरूको लागि भनेको म रेस्पेक्ट गर्छु। मेरो ज्वाइँ पनि कतारमा हुनुहुन्छ, मेरो ज्वाइँ पनि त्यहाँ भएको कारणले म कहिले पनि त्यस्तो भन्दिनँ है। मैले सबै नेपालीलाई मुछेको होइन है।
हामी नेपाली भएर नेपालीलाई किन मुछ्छौँ भनेको के, किन बुझ्दैनन् यो हाम्रो नेपाली दिदी दाईहरूले किन बुझ्दैनन् क्या? यहाँ कमेन्टमा आएर यस्तो लेख्नुहुन्छ, नेपालीलाई हामी किन भन्छौँ यार, हामी किन भन्छौँ नेपालीलाई? अनि पनि आएर नेपालीलाई भनौँ भनेको छ, अनि पनि आएर नेपालीलाई भनौँ भनेको छ।
अनि अर्को सुन्नु न, अनि अर्को कुरा चाहिँ के भने नि, म नेपालमा गरेर खान देखाउँछु तिमीहरू विदेश गयो भन्ने टाइपको जुन कुरा गरे नि, त्यस्तो हो भने त पाकिस्तानमा चाहिँ किन गरेर नखाएको नि? ऊ चाहिँ दुबई गएर बसेर नेपालमा गएर खान्थ्यो।
बाबु भ्रष्टाचारै भ्रष्टाचार गरेको भएर उहाँबाट भागेर पाकिस्तानबाट यता आएर बसेको।
हो, त्यही त भनेको हो, त्यस्तो मान्छेहरूले ठुलो।
हामीले बोल्नु पर्दैन, त्यो त त्यसकै मिडियाले भनिरहेछ त, पाकिस्तानको मान्छेले भनिरहेछ त, हामीले बोल्नु पर्दैन। त्यो चाहिँ कुन चाहिँ उसको देशमा बसेर गरिखाएको र ऊ त जन्मेदेखिकै उयो रोजीरोटी चलाउने, ऊ पनि गएर काम गरेको हो त दुबईमा। त्यसको बाउ आमा सबै फ्यामिली अहिले पनि कामै गरेर खाइरहेछ, कपाल पाकिसक्यो, घरमा गएर बस्थ्यो होला नि त, रोजीरोटी चलाउनु परेन। छोरीलाई अगाडि tap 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 गर्न लगायो अनि रोजीरोटी चलायो, अनि सपोर्ट त गर्नु पर्यो छोरीको।
अनि फेरि हाम्रो एउटा पङ्गु बनाउँदा लाटो, यो जिन्दगी केही नदेखेको यो खाते, आयुष बनाउँदा खाते होइन, काहीँ न जिन्दगी काहीँ केटी नदेखेको होइन। अब त्यो बुर्का त लाकी होइन, त्यसले लाइभमा आएर आउने, लाइभमा आउने बेला मात्र बुर्का लाउने, अरू बेला लाउने होइन नि त।
अरू बेला लाउने होइन।
अँ।
अब आएर बुर्का लगाइदियो, बुर्का लगाएपछि अब आयुसँग कुरा हुँदै गयो, ओहो हाम्रो नेपाली भाइले यस्तो त्यो बाहिरको केटीसँग यसरी बोल्दो रहेछ भनेर भएपछि सबैलाई सपोर्ट गर्न थाले, सबैले हेर्न थाले, सबैले वाउ भन्न थाले। हामीले पनि हेऱ्यौँ, वाउ नै थियो नि हिजोसम्म बाहिर आएर नबोल्दा त वाउ नै थियो त।
होइन, एउटा कुरा भन्छु, आयुषको मम्मीको होइन, आयुषको मम्मीको र होइन एलिजाको उमेर धेरै फरक भयो, 4-5 वर्ष मात्रै होला।
उसको बुइनी त्यत्रो उमेरको छ, देख्नुहुन्न, उसको बहिनी नै सँगसँगैको छ झन्नै। अनि भैँसी काहीँ नभए साला भैँसी।
आओ फेकेहरू तिमीहरू आओ, के के बोल्छ बोल बोल।
बोल।
उफ, बुढा कलेक्सन अरे। तँ चाहिँ कुन कलेक्सन होस् है? तँ चाहिँ कुन कलेक्सन होस्? तँ पनि पाकिस्तानी कलेक्सन होइनस्?
ए त्यो बुढा कलेक्सन भनेको त्यो बुढा कलेक्सन पो हो।
अनि थाहा छैन तपाईँलाई?
हजुर मर्नै होस्, मैले त तुलसा कलेक्सन भने जस्तै त्यो बुढा कलेक्सन भने।
त्यहाँ तुलसा
ए भगवान्,
त्यो यस्तो हो कि एलिजे जब त्यो पाकिस्तान म सरी नामै लिन्न त्यो केटीको सकेसम्म, त्यो केटीले होइन इन्टरनेसनल, सुन्नु न, इन्टरनेसनल त्यो लाइभमा आएर बुढा कलेक्सन त्यसले सुरु गरेको हो नि त।
त्यो उसैलाई भने हो क्या?
अनि उसको सपोर्टरले बुढा कलेक्सन गरेर अनि आइडी बनाएको।